हामी चाहिँ अब यहाँ दामन जान लागेको, अनि बाटोमा एकछिन बिसाएर
के जाला।
आलु खाने, फेमार,
मा यत्रो रुख छ अनि
होइन, कस्तो भर्खर ढलेको।
कफी,
यो होइन के अरे,
पाक पाक चम्बाले बनाएको।
आलु।
के भन्छ यसलाई?
पाक फ्यामार फ्यामार
तातो।
फ्यामार के चम्मा के गरेको दाइ तपाईँ?
भिड होइन,
तपाईँ यहाँ एउटा खायो भने तपाईँ भोलि पनि भर्खरै लाग्छ।
ड्याम्म हुन्छ।
त्यसमा घिउ, चिनी, दुध छ।
हाम्रो राइड, हाम्रो लामा दाईको, लामा राई
आलु त आलु हो, तर यो के को आलु हो थाहै छैन।
सोलुको आलु, रुखको आलु होला सायद।
दाईको,
लामा राई दाईको राई।
माथि पिके डाँडा छैन के अरे, जन्तेको डाँडा छैन, जन्तेको डाँडा हो।
उहाँको नाम चाहिँ लामा अनि लास्ट नेम चाहिँ राई।
जनता
अब हाम्रो लामा दाई चाहिँ यसमा कफी खाने अरे।
यो चाहिँ लास्ट
ए होला है यस्तो भिड।
खै पर्दैन नहाले नखाने
मैले त पानी नहाल्ने।
मिठो रहेछ,
पानी।
पानी लगाएर मिठो भन्छ नि।
दुध हो। बास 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 हो।
अब
अथवा झन् तातो रहेछ।
कफी हाल्ने हो।
त्यो दुध भए खानला हो।
अच्छा,
अब त फेमर खानु।
अब चम्चाको
ना चम्चा यहाँ चिनी यहाँ छ दिदिनु त प्लास्टिकमा पछाडि हेरेर।
What do you mean? मैले यसमा हालेको छ।
पञ्चामृत हो।
चम्चा अब नै छ, अब त्यो तिमीले खाने है। मैले अब त्यही हो,
हो, चिनी
चिनी कलेज
चिनी त्यसले हालिदिनु, त्यसले हो त्यसले
चिनी
यति हुन्छ, बिर्कोलै हुन्छ हो। दा यति
एकछिन न उसले हाल, दाइलाई चिनी अलिक धेरै चाहिन्छ।
त अलिक
के धेरै भयो?
एक अब okay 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 okay, thank you, thank you very much.
कफी खाने तरिका हेर नि त्यहाँ।
यति हाल्ने, अलि थोरै हो।
यस्तो खतरा हो त नि, कपमा मात्रै कफी बन्छ त, बोटोकोमा पनि कफी बन्न सक्छ नि त। जसो गऱ्यो त्यसै हुन्छ।
हो,
मलाई त हो कि होइन मात्रै है, अलिकति एकदम थोडा
यो त
कस्तो कफी पनि हो कि होइन भन्ने पनि हुन्छ अरू।
थोरै क्या, एकदम कम्ती
उरो यसै हो, उरोको पनि खानु क्या म।
मुख आफ्नो मुख छ्याङ्गै देख्ने खालको कफी खाने हो क्या हो
होइन,
ठुलो डाँडो
मामा?
अलिकति तल मनपर्छ अरूलाई।
मेरो कप खै
आइको कप त
1 2 3 4 4 भइहाल्यो नि।
त्यही छ।
ठिक छ मेरो कफी घोलाइ
घोलाइ ठिक छ दाइ।
धारा राम्रो छ, नाइस छ। इङ्ग्लिस पनि नेपालीमै बोल्नुपर्छ के। राम्रो छ, नाइस छ।
फिट्ने चिज दिनु
कप थप न यसरी के
ल मैले पिएँ है त,
ल
हो,
नेपाली कप, नेपाली कप हो।
त्यहाँ हाल्नु मिल्दैन भुइँमा
गोप्टे पनि क्या नि। ल अब त्यो अहिले हेरे, त्यो गोप्टे नै छ हेरे।
मिठो,
हालेको हो।
कफी धेरै पानी नहाल्ने।
साह्रै टेस्ट।
अबे लोभी रहेछ यो त।
मान्छे त्यतिकै मोटाउँछ त आन्टी,
अन्त
द
खाएरै मोटाएको।
यहाँ
के आन्सर गर्नुभयो तपाईँले?
उरुले यहाँ
सुनै पो त खानुको जोसले,
नै
सुनेकै छैन छिरिङ बहिनीले खानेको जोसले लोभी।
सुनिरहेको छु, म सुनिरहेको छु।
अब हामी चाहिँ दामनको उसमा मन्दिरमा आइपुग्यौँ।
हाम्रो गुरुमा चाहिँ ठाउँमा उनीहरू त महादेव भन्छ।
अब यहाँबाट हिँडेर जाने 15-20 मिनट।
शिवजी
यहाँसम्म आउनलाई 5 घन्टा लाग्यो घरबाट। जाडो
ए ल
चाहिँ यो ठाउँ चाहिँ जाडो रहेछ एकदमै।
खसेको होला मान्छे,
थालेको हो कि छु।
आएन।
लुगाहरू फालेछ, फोहोर फालेछ कस्तो मन्दिरको छेउमा।
यहाँ चाहिँ गुरु रिम्पोछेले आराम गरेको ठाउँ अरे। यो चाहिँ यस्तो अलिक यस्तो खालको ठाउँ छ। त्यो लुङ्दा लगाएको ठाउँमा चाहिँ रिम्पोछे
टाढै नजिकै हो,
ए हो,
हुन्थ्यो।
कुद्दै गयो भने 2 मिनटमा।
मैले उता माथि भनेको।
ऊ त्यो घरमा चाहिँ ठुलो लामा बस्नुहुन्छ अरे। त्यहाँ चाहिँ अब मामाले कोसेली ल्याउनु भएको छ, दिनुपर्छ ऊ त्यो घरमा।
यही घरमा दिने हो।
यहाँ चाहिँ पहिलो फर्स्टमा निस्केको पानी चाहिँ यहाँ हो अरे गुरु रिम्पोछेको। अनि त्यसपछि चाहिँ उ त्यहाँ
ल तिमीहरू अलिकति
ममा एकछिन उहाँहरूलाई छोडिदिनु त।
टाइम लाग्छ हजुर।
हामी चाहिँ भर्खर यहाँ धारामा नुहायौँ टाउको। यहाँ चाहिँ एकदम राम्रो पानी हो भनेर, अब यहाँ प्रसाद हो भनेर यसरी नुहाउनु पर्छ अरे।
मुख धोए पनि हुन्छ, जिउ नुहाए पनि हुन्छ।
यताबाट फोटो खिचिदिनु न मलाई तपाईँको क्यामेराबाट यताको।
गुरु रिम्पोछे आफै आउनुभएको ढुङ्गामा। खाङडोमाले सफा गर्दै हुनुहुन्छ रिम्पोछेलाई। बल्ल सफा भयो अब रिम्पोछे।
तातो पानी पो ल्याउनु।
उहाँ चाहिँ खाङडोमा सानोदेखि नै यहीँ बस्नुभएको अरे, उहाँको फ्यामिली।
घिउ दल्नु नहुने।
यो खाना चाहिँ मरेको मान्छेहरूलाई दिने हो। उहाँले चाहिँ मरेको मान्छेले चाहिँ खालि यो धुवाँ मात्रै खान सक्छ, त्यही भएर हामीले यसरी चम्बाहरू पिठोहरू हालेर सफा ठाउँमा बाल्नुपर्छ।
फलफुल हाल्दो रहेछन्,
आत्माहरूलाई सबैले खाना बिहान बेलुका दिउँसो भ्यायो भने दिनभरि। भाँडा चाहिँ उहाँले बाहिर यसरी राख्नु भएको रहेछ। यो चाहिँ नयाँ घर बन्दै रहेछ। आँटा। अब यस्तो उकालै उकालो हिँड्नुपर्छ, यस्तो थाक्छ। हामी चाहिँ 600 मिटर आइसक्यो, अब 300 मिटर बाँकी छ। थाकिसक्यो हामी। हामी 700 मिटर माथि आइसक्यौँ, अब 200 मिटर बाँकी। यस्तो बाटो, टोटल 900 मिटर।
स्याक्पा पकाइदिन्छ, स्याक्पा।
यस्तो बाटो चाहिँ सुखको दिन, यसरी ओह्रालो आउनु पर्दा चाहिँ, उकालो आउनु पाउँदा चाहिँ दुःखको दिन।
ओह्रालो जाने बेला चाहिँ
ल, तपाईँको सुखको दिन आयो अरू। अब तपाईँ सुखै सुखमा ल। सुखै सुखमा यसरी। ऊ त्यहाँ दुःखको दिन आउँदैछ फेरि। यो ढिलो मान्छेहरू आउँदैछ बल्ल पो। हामी यहाँ बसेर एक निन्द्रा पुऱ्याइसक्यौँ। फेरि के टिपेर ल्यायो जङ्गलबाट? गफ। त्यसरी बस्नु हुँदैन मामा गुरु रिम्पोछेकोमा।
पेलाङ पुगाउने थियो त कि त्यही?
गुरुमुचे, ང་གུ་ཞིག་ང་སོང་ན་ཨ། ངེ་གི་གི་ཟེ་གོ་སུ་གི་ཚིའུ་དེ་ཁྲ་ཤ་གུ་རུ་མ་ཤེ། དུ་གོ་ན་དུ་གོ་ན། ཁྲ་ན་ན་ག་ན་དུ་གོ་ན་དུ་གོ་ན་གུ་རུ་མ་ཤེ།
चुसे।
लामा लाक्पा दाइको त बाल बिहा अरे 16मै।
सरी। सरी।
बाँकी भएको आलु खाँदैछ हामी चाहिँ यहाँ भोक लागेर।
Sorry, please.
के भनेको दाइ? Sorry please.
इङ्ग्लिसमा बोल्यो अरे क्या?
Sorry, sorry, please.
दामनको लोकल भात, दाल तरकारी विथ डल्ले।
तर यो चाहिँ ड्रइङमा। बास्केटमा चाहिँ यो हो कि यो हो?
हाम्रो मामाले आफै बनाएको घिउ। दुध उमाल्ने अनि त्यसपछि बनाउने मामा।
दुध उमाल्ने।
उमालेर माथिको तरलाई उ गरेपछि जम्मा गर्ने अनि त्यसपछि घिउ बन्छ यसरी।
यो तार सबै फालेन भने फेरि गनाउँछ कि दुध।
10 चोटिभन्दा बेसी पखालिसक्यो।
अझै आइरहेछ। आइरहेछ।
एक सेट गर्ने हो।
वाउ, एक सय तान्ने हो हिसाबमा।
मामा चाहिँ कफी खाँदै हुनुहुन्छ।
या
एक सर्ट तान्ने हो, ल गएर तानिदिनु एक सर्ट कफी, एक सर्ट तानिदिइहाल्नु।
तिनीहरूले
एक सर्ट कफी तानिदिनु त, एक सर्ट कफी तान्ने हो नि मामाले।
अनि
कस्तो रहेछ त एक सर्ट कफी?
एकदम बेस्ट,
एकदम बेस्ट बेस्ट।
झन्डै बेस गरेछ हेर त,
एक सर्ट कफी।
मैले झन्डै बेस गरेछ।
कमिला।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
पानी धेरै हाल्नु हुँदैन।
म बसेको भनेर राखेको नि।
गुरुमाजीको हातको प्रिन्ट कस्तो खतरा। उता हेर्नु, म पिपलको बोट आएको 5 वर्ष भयो अरे, त्यति मात्रै उम्रेको, तर आफै उम्रेर आएको के।